त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत यस्तो रह्यो नेकपा एमाले विधान महाधिवेशनको अन्तिम दिन। प्रभु शाह निकट 25 जनाले अस्वीकार गरे प्रदेश कमिटी सदस्य, कसले लिएनन् त पद, पूरा जानकारी। नेपाली नागरिकको हितका लागि सरकारले दक्षिणतिर फर्केर बोल्न समेत सकेन केपी शर्मा ओली। एमाले विधान महाधिवेशनमा पेश भएका तीनवटै दस्तावेज पारित। साँझपख एमाले अध्यक्ष केपी शर्मा ओलीको ठकुवा, अब केही दिनमै नेकपा एमाले सरकारमा आउँछ। गठबन्धन सरकार गठनको 83 दिन आज पुरा। देउबाले किन गर्न सकेनन् अहिलेसम्म मन्त्रीमण्डल विस्तार, भित्री रणनीति यस्तो छ। बझाङमा काङ्ग्रेसको अधिवेशन गर्न खटिएका निर्वाचन अधिकृत हराए, सदरमुकाम भर हल्ली खल्ली। अरूलाई लोकतन्त्र सिकाउने काङ्ग्रेस पहिला आफैले लोकतन्त्रवादी हुन सिक्नुपर्छ, रामचन्द्र पौडेल। आगामी निर्वाचनमा तिनै तहमा बहुमत ल्याउने निर्णयसहित सकियो नेकपा एमालेको विधान महाधिवेशन। समृद्ध नेपाल बनाउने अभियान एमालेकै अध्यक्ष केपी शर्मा ओली 10औं राष्ट्रिय महाधिवेशन बुटोलमा गर्ने घोषणा गर्दै सकियो नेकपा एमालेको विधान महाधिवेशन। र एकाएक माओवादी र नेकपा एमालेका कार्यकर्ताबीच भयो निकै ठुलो झडप, 18 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्ति भएको करिब 3 महिना पुग्न थालेको छ, तर उनले अहिलेसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन भने सकिरहेका छैनन्। यसकारण देउबा यतिखेर आलोचनाको केन्द्रबिन्दुमा पुगेका छन्। देउबाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित आफ्नै पार्टीका नेताहरूले समेत आलोचना गरिरहेका छन्। विपक्षी गठबन्धनको सहयोगमा प्रतिपक्षीबाट सत्तापक्षमा उक्लिएका देउबाको यसपटकको इनिङ भने यसअघिका 4 पटकको भन्दा निकै खराब दर्जामा देखिएको छ। खराबमा दर्जा हुनुको कारण हो मन्त्री परिषद विस्तार गर्न नसक्नु र यसबीच भएका कतिपय अवैध निर्णयहरू। यसभन्दा अघि पनि 4 पटक मुलुक हाँकिसकेका देउबाको यसअघिका कार्यकालहरू पनि वाही वाही गर्न लायक भने थिएनन्। यद्यपि मन्त्री परिषद नै विस्तार गर्न नसकेका भने होइनन्, बरु जम्बो मन्त्री परिषद बनाएको भनेर उनले त्यसबेला पनि आलोचना खेप्नु परेको थियो। त्यसो त प्रधानमन्त्रीले मुलुक सञ्चालन गर्न आफूसहित बढीमा 25 मन्त्री नियुक्ति गर्न पाउने प्रावधान संविधानमै छ। नेपालको संविधान धारा 76 को उपधारा 9 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछ उल्लेख गरिएको छ। तर त्यही 25 संख्या पुर्याउन देउबालाई यति बेला निकै ठुलो सकस परिरहेको छ। अहिले देउबा नेतृत्वको क्याबिनेटमा माओवादी केन्द्रका तर्फबाट 2 मन्त्री, काङ्ग्रेसका तर्फबाट देउबासहित 5 गरी 7 मन्त्री छन्। राजनीतिक विश्लेषक कृष्ण पोखरेल यसपटक प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्री परिषद 3 महिनासम्म पनि विस्तार गर्न नसकेकोमा अचम्मित बनेका छन्। उनले भने, म आफू पनि अचम्मित बनेको छु। म त देउबाजीको गैर जिम्मेवारीपन ठान्छु, त्यही देख्छु। कामले आलोचना हुनु स्वाभाविक हो, सबैलाई मनपर्छ भन्ने छैन, तर मन्त्री परिषद नै विस्तार गर्न नसक्नु चाहिँ उहाँको कमजोरी हो। विश्लेषक पोखरेल सत्ता गठबन्धन मन्त्री छनौट गर्न नसक्नु अस्वाभाविक रहेको टिप्पणी गरेका छन्। यसभन्दा अघि कहिले उहाँलाई यस्तो सकस परेको थिएन, बरु सबैभन्दा ठुलो मन्त्री परिषद बनाएको भन्दै विरोध भएको थियो। तर यसपटक उहाँलाई सबैलाई मिलाउनु पर्ने भएका कारण सकस भएको हुन सक्छ, तर त्यो अस्वाभाविक हो, पोखरेलले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विधान महाधिवेशनमा धेरै तामझाम गरेको देखेर विरोधीहरूले छाती पिटिरहेको टिप्पणी गरेका छन्। ललितपुरको गोदावरीमा जारी विधान महाधिवेशनमा उठेको प्रश्नको जवाब दिने क्रममा ओलीले भने, हामीमाथि चौतर्फी हमला भएको छ, हाम्रो विचार र सङ्गठनमाथि हमला भएको छ। नेकपा एमालेको महाधिवेशनमा झन्डा ब्यानर देखियो रे, धेरै तामझाम देखियो रे भनेर विरोधीले छाती पेटिरहेका छन्। ओलीले आफू व्यक्तिप्रेमी नभएकाले सामूहिकताका निर्णयमा चल्ने बताएका छन्। ओलीले भने, हामी व्यक्तिप्रेमी नभई सामूहिकताको निर्णय गर्छौँ। कमिटी प्रणाली र सामूहिक नेतृत्वमा विश्वास गरेर छलफलबाट निष्कर्ष निकाल्छौँ। हाम्रो छलफलबाट निस्केका निष्कर्षलाई व्यवहारमा लागू गर्छौँ। नेकपा एमाले सरकारमा आएपछि देश र जनताको पक्षमा विकासको लहर आएको दावी गरेका छन्। एमालेका सामु विपक्षीहरूले आफ्नो कुनै भविष्य नदेखेर अत्तालिएकाले विरोध गरेको उनको आरोप छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र नै आन्दोलन र उपलब्धिलाई बन्चरो प्रहार गर्ने काम भएको बताएका छन्। प्रथम विधान महाधिवेशनमा पेश आफ्नो राजनीतिक प्रतिवेदनमा उठाइएका सुझावको जवाब दिने क्रममा ओलीले यस्तो बताएका हुन्। पार्टीभित्र समस्या खडा गरियो केही स्वार्थी र महत्त्वाकांक्षी कुण्ठाग्रस्त मानिसहरूका कारणले। उनले भने, आन्दोलन र उपलब्धिलाई बन्चरो प्रहार गर्ने काम भयो, के बिग्रेको थियो र त्यस्तो बदनाम गर्ने काम भयो। आरोपपत्र पेश गरेर बदनाम गरियो। ओलीले पार्टीमा बिग्रेका मानिस छाडेर गएको टिप्पणी गरेका छन्। सब्रेका मानिसहरू नेकपा एमालेमा अहिले पनि पार्टीभित्रै रहेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी नवगठित लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालबाट राजीनामा दिएका नेता राजकुमार लेखी नेकपा एमालेमा प्रवेश गरेका छन्। आज एमालेको विधान महाधिवेशन स्थल गोदावरीमा अध्यक्ष केपी शर्मा ओलीको हातबाट टीका लगाएर लेखीसँगै 55 जना नेताहरू एमाले प्रवेश गरेका हुन्। नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष समेत रहेका लेखी सहितका नेता कार्यकर्तालाई ओलीले पार्टीमा प्रवेश गराएका हुन्। लेखी पहिलो संविधान सभा विघटनपछि एमाले छाडेर विभिन्न मधेसवादी दलहरूमा आबद्ध भएका थिए। लेखीले 2040 सालदेखि एमालेको विद्यार्थी संगठनमा काम गरेका थिए। वामपन्थी राजनीतिप्रति झुकाव राख्ने लेखीले 2046 सालपछि एमालेबाट सक्रिय राजनीतिमा प्रवेश गरेका हुन्। लेखीले 2068 सालमा एमाले परित्याग गरी नागरिक पार्टी गठन गरेका थिए। उनी 2046 सालमै थारू कल्याण कार्यकारिणी सभाको सदस्य समेत रहेका थिए। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ गठबन्धनको घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तारका क्रममा मन्त्री हुनेहरूको आज आइतबार नै टुङ्गो लाग्ने बताएका छन्। प्रचण्डका अनुसार नवनियुक्त मन्त्रीहरूले सोमबार शपथ लिनेछन्। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित अखिल नेपाल किसान महासंघ क्रान्तिकारीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले सबै पार्टीबाट मन्त्री हुनेको लिस्ट आजै तयार हुने दावी गरेका छन्। मन्त्री परिषद विस्तार नभएको भनेर निकै आलोचना भइरहेको छ। आज बिहान पनि मन्त्री परिषद विस्तारका विषयमा छलफल भएको थियो। प्रचण्डले भने आज मन्त्री हुनेको सबै लिस्ट फाइनल हुन्छ, सम्भवतः भोलि सोमबार सबै मन्त्रीको शपथ हुने छ उनले भनेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा गत असार 29 गते गठन भएको सरकारमा अहिले 5 जना मन्त्री र एक राज्यमन्त्री छन्। 2 दर्जन मन्त्रालयको जिम्मेवारी देउवा आफैले सम्हालिराखेका छन्। दर्शकवृन्द, त्यसैगरी तीन फरक राजनीतिक स्रोतले मन्त्रीपरिषद विस्तार हुँदा प्रधान न्यायाधीशको सिफारिसमा दुईजना वा कम्तीमा पनि एकजना मन्त्री बनाउने छलफल जारी रहेको पुष्टि गरेका छन्। एक नेताका अनुसार सत्ता गठबन्धनका चार प्रमुख दल काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा राख्ने मन्त्रालयको सङ्ख्या टुङ्गो लागिसकेको छ। जसका अनुसार काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत प्रत्येकले 5वटा मन्त्रालय लिने सहमति भएको छ। जसपाले भने 4 मन्त्रालय पाउने पक्का भएको छ। जसपालाई कम भएको एक मन्त्रालय बापत उपसभामुख दिने कुरा रहेको छ। गठबन्धनका एक उच्च नेताका अनुसार यस्तो बताएका छन्। यसरी सत्ता गठबन्धनका चार पार्टीबीच 19वटा मन्त्रालय बाँडफाँड भएको छ। अहिले सङ्घीय सरकारका 21 मन्त्रालय छन्। प्रधान न्यायाधीशले पनि भाग मागेपछि बाँकी 2 मन्त्रालय त्यसका लागि छुट्याउन लागि छ, ती नेताले भनेका छन्। कतिपय नेताले यसलाई न्यायालयलाई भाग छुट्याउन हुन्न भनेका छन्। कतिपयले भने दिनुपर्ने भए एउटा मन्त्रालय मात्र दिनुपर्ने विचार राखेका छन्। प्रधान न्यायाधीशका लागि मन्त्रीपरिषदमा कोटा छुट्याउन लागि कुरा बिस्तारै काङ्ग्रेस, एमाले, माओवादीका दोस्रो तहका नेतृत्वमा पनि चुहिन थालेको छ। काङ्ग्रेसका एक नेताका अनुसार मैले पनि पहिले यो कुरा पत्याएको थिएन, तर कोटा छुट्याउनेमा प्रधान न्यायाधीश गठबन्धनका शीर्ष नेतृत्वमा सहमति छ भन्ने अब प्रष्ट भएको छ। त्यसरी न्यायालयका लागि भन्दै कोटा छुट्याउनु दुर्भाग्यपूर्ण रहेको उनले बताएका छन्। यसो गरिनु हुँदैन भनेर हामीले प्रयत्न गरिरहेका छौँ। उनले भने प्रधान न्यायाधीशका लागि कोटा छुट्याएपछि लोकतन्त्रको के हालत हुन्छ, हामी भोलि कुन मुख लिएर जनता सामु जाने।
नेकपा एकीकृत समाजवादीका एक नेताले पनि प्रधान न्यायाधीशका लागि क्याबिनेटमा कोटा राख्न लागेको आफूले पनि थाहा पाएको स्वीकारेका छन्। प्रधानमन्त्रीसँग केही समय अघि हामीले त्यसो नगरौँ, प्रधान न्यायाधीशका लागि किन भाग छुट्याउने भनेर प्रश्न गरेका थियौँ। उनले भने त्यो बेला उहाँले पनि ठिकै हो नछुट्याउँ भन्नुभएको थियो, तर अहिले पनि त्यो कुरा सेलाएको छैन रे। प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री नियुक्ति गर्ने कुरा संसदीय लोकतन्त्रमा कल्पनासम्म पनि गर्न नसकिने कुरा हो। शक्ति पृथकीकरणको आधारभूत मान्यता अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले एकअर्काबीच नियन्त्रण र सन्तुलनको काम गर्ने हो। कार्यपालिका र न्यायपालिकाको नेतृत्व मिलेर मन्त्री परिषदमा भागबण्डा गर्ने हो भने सन्तुलन र नियन्त्रणको कुनै सीमारेखा रहँदैन। कुनै हालतमा पनि यसो गर्नु हुँदैन भनेर हामी लागि परेका छौँ। काङ्ग्रेसका ती नेताले भने मन्त्री परिषद विस्तार गर्ने कुरा अघि बढ्यो भने हामी प्रधानमन्त्रीलाई भेटेर यो कुरा राख्नेछौँ।